हाम्रो क्याम्पिङ डे 2 मर्निङ। सबैजना होस्टेलमा जस्तै दाँत मस्काउँदै मुख धुँदै छौँ। अब टक्क यहाँ गरेर फ्रेस भएर अनि हामी आज खै कता कता जाने भन्दा चाहिँ हाम्रो भाइ यहाँनिर हाम्रो के अरे नेभिगेटर छ एकजना भाइ। अब चाहिँ केटाहरू मुख सुख धोएर खाजा खाने चहल पहल दिँदैछ।
ए दामी दामी दामी, ए दामी दामी।
यहाँदेखि आज चाहिँ अब खाजा खाएर बिस्तारै कता जाने भन्दा चाहिँ केटाहरूलाई लाइटै यहाँ छ ल, हेरेको होला हाम्रो ए सरी कता कता जान्छौँ है त। हामी चाहिँ यहाँ गेटमा के अरे यो गेटमा आएको छौँ, तलदेखि आएको। हामी चाहिँ यहाँ अझै माथि के अरे टिन्ट एन्जल कुन के भन्ने माथि जान आँटेको होइन। हेर्दै गर्नु होला, यहाँको त दामीको छ। भिजेर लुथुर्क भएको अवस्था। मुस तेरो ढोकाको दामी निकालिदिएको थिएँ त मैले,
थर्ड ढोका नै निकाल्दैन, फेरि अब रिटेक हुन्छ हाम्रो।
तर यहाँ चाहिँ दामी लाग्यो है। माथि योभन्दा अर्को बाटो त देख्न उता अलिक अर्को छ। हड्डी चाहिँ पुरा त्यो चोर जस्तै हिँड्दैछ पर। हामी लागिराखेको छौँ, पानी परे पनि मौसमले चाहिँ धोका दियो गाइज। के अरे यो के पो अरे मुस आइज त। यो ठाउँको नाम चाहिँ मैले भन्न आएन क्या, एन टिन्ट टिन्ट टिन्टेजल हो कि टिन्टेन्जल के हो क्या। आएको म्या पानी परेर 6जना आएको, 3जना भट्टीमा छिरेर बियर रक्सी खाँदै बसिरहेछ जड्याहरू चाहिँ। हामी चाहिँ कफी एउटा एउटा बोकेर उकालो लागेको, पानीले चाहिँ गिरी ह्याप्स गर्यो। जस हामी लागिरहेको छौँ अगाडि, पानी परे पनि। अब यहाँ आएपछि यति त आउनु पर्यो भन्ने हिसाबले नजरा चाहिँ दामी छ। यो होडी चाहिँ प्याकेट जस्तै कुदेको कुदेको पुरा लसक लसुक हेर्छ दायाँ बायाँ, पुइ हिँड्छ, छाडा बोल्छ मान्छे भ्लग बनाउँदाखेरि। यसको पानी अलिक खतम छ म्याफेको। आइज। हामी चाहिँ फाइनली यो मूर्ति भएको ठाउँमा आइपुगेको, यही हेर्न आएको क्या हामी यत्रो यहाँ तल तल तलदेखि अब यहाँनिर चट भएर एक दुईवटा फोटो हानिन्छ, त्यहाँदेखि जिट्टी चौतारी परेड फेरि जड्याहरू पुरा इलित्त भइसक्यो होला त्यस्तो। खै यो मूर्ति के अरे यसको त उयो त खै कुन त के हो, यसको विशेषता चाहिँ थाहा छैन। अब घुम्न आएको बेलामा जस्ट आइदिएको। यहाँनिर छ मूर्ति चाहिँ है त। के हेरेको त अहिले चाहिँ प्रोफेसनल पो हो त थाहा छैन, घुरेर पो हेर्छ त यार।
क्यामेरामा मात्रै हेर्नु त डाँडा
खालि डिमोटिभेट गर्छ यो साथीहरू चाहिँ डिमोटिभेट क्या, इन्सपायर गर्ने मोटिभेसन दिने भन्ने एउटै छैन, खालि डिमोटिभेट गर्छ।
फाइनको त्यो एउटा मुजी
हो यहाँको
यो ठाउँको नाम के अरे भाइ भन् त, भन्न
क्यासल हो खोइ के
यो ठाउँको नाम भन्न भनेको। यो ठाउँको नाम हो कनौल त अब यो पुरै एरिया भन् त।
यो ठाउँ त कोनवाला नि, कोनवाल
यो ठाउँको कुन वाल?
होइन हौ, यो मूर्ति भएको यो ठाउँ क्या
यो एन्थर
ए मूर्ति भएको
भन् त।
त्यो चाहिँ थाहा छैन मलाई।
किङ एन्थर
यिनीहरू कसलाई थाहा रहेछ
किङ आर्थरको क्यासल
होइन हौ? टिन्ट के भन्छ, टिन्ट के तँलाई क्लु दिए लु भन् त, भन्
त्रियाजल
के कहाँ छ लेखेको भन्न। ए सरी सरी, कहाँ लेखेको छ भन्छ के अरे टिन अरे
भन्न टिन्ट के भन्छ, टिन्ट
ट्रिनिट
यो ठाउँलाई भन्।
टिन्टाजो टेन्टाजो।
टिन्टाजल।
ल यहाँनिर फिस्ट बम्प हान यसले भने यार। अघि मैले चाहिँ टिन्ट एन्जल हो कि टिन्टेजल हो कि के भनेको, टिन्ट tint टिन्ट जेल रहेछ क्या लास्टमा।
टिन्टाजल is मलाई बल्ल थाहा भयो यो टिन्टाजल टिन्टाजल is एउटा फुलको नाम हो। टिन्टाजल भनेको एउटा Tintagel is a name of flower.
पढ्ने बेला मुजी स्कुल रन हानेपछि कहाँबाट टिन्टाजो मान्छे।
यसले त अहिले फेरि दिँदैछ, it's a type of a flower दिँदैछ। मुसले ओभर दिनु खोज्यो।
के हो यो?
त्यो टनल हो यहाँ चमेरे गुफामा
ए बाह्र टुन्नी
त्यो के हो भनेस् न, घपाघप टनल हो क्या, बुझेनस्? जो पायो त्यही जानु हुँदैन क्या त्यहाँनिर। जस यहाँनिर अब हामी आउनु खोजेको
त्यतिकै हालेको होइन, बक्सु टप्प हुन्छ।
भरे के थाहा यतिकै म्याचिङ पार्टीमा जाउँ भन्ला कि कसैले होइन?
ठाउँ आइहाल्यो होइन। जस यहाँसम्म आएर यो ठाउँ पनि आएन भने चाहिँ खतै हुन्थ्यो, के गएको भए हुन्थ्यो जस्तो रिग्रेट नहोस् भनेर चाहिँ पानी परे पनि हामी आयौँ।
पार्टीमा क्लबमा बेलुका गइहालिन्छ कि भन्ने सोचाइ पनि हुन्छ नि त।
ठ्याक्क अहिले चाहिँ पानी पनि रह्यो।
हो त, के हो के छोरा मान्छे ठुलो भएर नजाँदा कस्तो बोर हुन्छ होइन?
एनिवेज अघि नै यहाँ मेरो पनि अघि तलदेखि अलिकति मिस भयो, तल राम्रो राम्रो ठाउँहरू थियो।
कोट सुट लगाएको म्याममा कुरा भएन, ग्राक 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 सर्ट।
के अरे फोन आयो, त्यो मेरो पर्सनल यताउति फोनमा बिजी भएर हल्का उयो खिच्नु पाइनँ। अब on the way back down हामी चाहिँ अब म देखाउँदै लान्छु गाइजहरूलाई होइन, हेर्दै गर्नु होला है त। ल, अघि नै मिस भएको बिटहरू मैले खिच्दैछु होइन गाइस। यो अघि उयो ब्रिजबाट आएको हामी चाहिँ। अब हामी यो बाटैबाट ओह्रालो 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 गरेर त्यो पुल तरेर हामी पुरा कहाँदेखि आएको यार साँच्चै? ए उयो यो पुल तरेर यो भत्केको क्यासलको ठ्याक्क तल्लोपट्टिदेखि आएको हामी। सो जाँदैछौँ त्यतैतिर। अघि नै मिस भएको बिट चाहिँ यो अघि हामी यताबाट आएको यो पुल यहाँ देखिरहेको छ होला होइन, यही पुलबाट उयो डिसु चाहिँ एउटा खिच्चा डिसु रहेछ, this is not right भन्ने सिटु तल यता माथि हेर्दै जाँदैछ, त्यही सुटी हो है।
लाग्नु होइन बिस्तारो। This is not right भन्नु न, this isn't right.
This isn't right अरे, I don't give a shit त्यस्तो Thank you.
अनि thank you guys पनि भन्नु।
त्यो चाहिँ मनको कुरा कसरी थाहा हुन्छ, फोटो खिच्नु बसेको थियो होला, केही पनि भनेन, अनि this is not right भनेर गएछ क्या। अरे उहाँ सानो झर्ना पनि रहेछ है, म क्विक देखाइहाल्छु ल। झर्ना देखिस् तैँले मुस सानो, त्यो त तर आर्टिफिसियल होला। यहाँनिर झर्ना पनि रहेछ, तर यो त उयो होला हौ, यो त आर्टिफिसियल त्यो बनाएको होला। अघि भनेको पुल चाहिँ यहाँ हो, यो ब्रिजबाट आएको हामी, अनि यो ब्रिज कटेर उता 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 उताबाट आएको हामी चाहिँ। ओके, अनि अर्को बिट मैले अघि बिर्सेछु कि अरे, यहाँको यो अघि सुरुमा हामी आउने बित्तिकै क्या यहाँको सानो टाउन रहेछ, त्यो टाउन एरिया होला, कस्तो मजाको थियो क्या। तर यहाँनिर फोन आयो के भयो, त्यतिकै त्यतिकै भयो। सो अहिले अन the way back यहाँको नजारा पनि चस्सै हेरिदिउँ है त गाइस। चाहिँ हामी यहाँ ओह्रालो ओह्रालो झर्दैछौँ, पानी पनि रोक्यो, दामीको भएको छ अहिले चाहिँ वेदर, यतिको शीतल पनि घाम पनि लागेको छैन होइन, लभली जभली भइरहेको छ है त गाइस। Stay tuned. यहाँनिर यस्तो छ यहाँको भिरहरू। अब हामी तल जाँदैछौँ। नुहाउनु चाहिँ मजाको ठाउँ रहेछ है। I definitely recommend anybody wants to come down here. अब फर्किँदै यो अघि नै चाहिँ त्यो माथिको पुलबाट आएको, अब चाहिँ हामी यहाँ माथिदेखि सिँढीदेखि हिँड्दै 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 यता सिँढीबाट जान आँटेको। अनि अन the way photo पनि खिच्दै खिच्दै यहाँदेखि मजाको देखिँदो रहेछ। अब हामी चाहिँ यो ठाडो उकालो चढेर अनि that's it. हामी चाहिँ फुल घुमेर आएर यहाँ माथि
बस्न
फोर विलर हो क्या?
निस्किने बेलामा हाम्रो जडिया ग्याङहरूसँग भेट भयो होइन। तिनजना चाहिँ भर्खर घुम्नु गएको अरे, आफ्नै तरिकाले घुम्ने अरे।
टुरिस्टले घुम्न आएको
यो मेन यो मैले जाँडा यो रक्सी बियर खानु मैले उचाल्ने चाहिँ
बियर ग्याङ
लु लागौँ लागौँ बिस्तारो लागौँ न।
यो जडिया।
कि होइन बस्न जाउँ न नभए।
यो त पुगेर छ नि,
माकुरी त म चाहिँ 2 मिनटको बाटो छ नगरे।
त्यति पाउँछ।
लागौँ न बिस्तारो।
मान्छेको महिना 5-6 हजार कमाउँछस् मुजी।
ए कमाउँछु 5-6 हजार माकुरी।
त्यो चिकनले आफै त्यसो भन्दैछ त मुजी तैँले।
कहिले भने?
अब यस्तै हुन्छ अब यिनीहरू घुम्न आएको ल।
यसले भनेन भन्छ त उसरी।
मैले कहिले भने 5-6 हजार कमाउँछु? 5-6 हजार कमाउने भएको काम चाहिँ म यहाँ माकुरी मान्छे कहिले
ल हामी फेरि गएको माथि।
तिमीहरू एकछिन उयो
छैन यहाँ तल त
धन्य हामी उता चढ्नु
तलतिर आऊ।
केही नै छैन तल,
होइन, हामी गएर आउँछौँ नि त, खालि फोन।
आँटिसकेको थियौँ होइन। होइन नजाउँ अर्को दिन
मैले यता गरेर केही पनि हुँदैन।
हामी त्यसै तम्बुमा फर्किँदै गर्छौँ नि त।
म पनि
केही पनि छैन यता तल।
ल माथि केही छैन, 2 घन्टा लाग्छ।
मलाई त यस्तो मुजी
म यहाँ खुट्टा यहाँ दुखेर कस्तो भइसक्यो।
सेम सेम भ्यूहरू पनि यो अल्छी पो लाग्छ।
झोला ग्याङ गीत गा न त अब। ओइ झोला ग्याङको गीत गा त तुले।
झोला ग्याङ म्याचिस।
झोला ग्याङ म्याचिस छ्याचिस गर्न।
मुजी त उयो जस्तो देख्छु त के पऱ्यो त्यो केदार राईको भ्लग हेरेको तिमीहरूले?
चिक्नलाई त यस्तरी मुजीलाई किकमा लडाइदिनु जस्तो बेहोरा देखाउँछ यार। हानिदिन्छु अहिले फेरि।
राई हेर्न मुजी
यसरी ब्याक किकमा नै हान्छु नि फेरि। छेउमा नआइज है। घुम्न आएको र
रिसालु स्वभावको छ नि त माथि
त अघि नै के गरेको, गाडी रोक्ने बित्तिकै म चाहिँ एक मिनट पनि नभए बिल्लिएको क्या, ऊ पनि फेरि पछ्याउँदै गएको यार।
म त होइन, दाइले जे भन्नुहुन्छ त्यो
अनि मुजी आफ्नो आफ्नो जनरको मान्छे भयो भने मुजी
चन्द्र मुजी सल्लाह हुँदैन,
के सल्लाह हो मुजी भेदभाव।
के यसो गरौँ उसो गरौँ मुजी सँगै आएपछि
त मुजी
के अब के घरै जाने अब कोठा?
खुलित्त एकतिर पस्छ अनि।
त्यो थाहा छैन मुजी, भन न मुजी।
होइन, घुमौँ न यसो।
त्यसमा यहाँ अलिकति छेउको उयो छ फिस मार्केट, त्यहाँ जाउँ।
जाउँ त अफिसमा अफिस
फिस भिलेज
अब मुसाले फिस भिलेज लाने अरे।
नयाँ सरप्राइज नि अब तपाईँहरूलाई किन
पब छ, पब यहाँको सबभन्दा ठुलो पब।
थाहा छैन नि त मलाई मुजी।
माछा बियर फ्री, माछा चाहिँ किनेर खानुपर्ने।
ए हो,
चाहिँ तल हामी चाहिँ तलबाट घुमेर यो के अरे यो ठाउँलाई नि त्यही तिनटा जेल त भन्दैन नि त होइन? तिनटा जेल ठाउँको नामै हो। यो ठाउँमा आइपुग्यो। यहाँ चाहिँ सानो यो हाई स्ट्रिट जस्तै छ, मजाको कफी दोकानहरू, खाजासाजा खानेहरू त्यहाँ मजाको लाग्यो क्या। अनि सुवेनियरहरू पाउने, उता जाउँ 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 फोटोमा सुवेनियरहरू पाउने दोकान रहेछ। यहाँ चाहिँ हामी दोकानहरू हेर्दै हेर्दै सुवेनियरहरू त जहीँ पनि पाउँछ होला। यो त क्यान्डी सप रहेछ, मजाको दोकानहरू रहेछ। त्यो ऊ त्यहाँ ठुलो रहेछ, उता जाने गिफ्टहरू पाउने ठाउँ क्या। त्यो मलाई त खास त्यो गिफ्ट फ्रिज म्याग्नेट मात्रै क्या। ए फ्रिज म्याग्नेट त लाँदैन, तेरो पनि यस्तै होइन? A5 A4 हो। हामी चाहिँ यहाँनिर टन्न पाउँछ।
मेरो त राम्रो छ यार, इन्जिन अझै राम्रो छ यार त्यसको त।
अब यहाँ त खतरा खतरा पाउँदो रहेछ। यहाँनिर
खिच्नु दिन्छ नि होइन?
अँ खिच्नु दिइहाल्छ नि, त्यतिकै बोक्दा भइहाल्यो नि। त्यो गिफ्ट सपभित्र छिरेको। यहाँ चाहिँ खतरा खतरा पाउँदो रहेछ। ए यहाँ त पाउँदैन रहेछ, यो त्यो उसहरू मात्रै पाउँदो रहेछ क्या, सामानहरू के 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 के। आर्मर दामी रहेछ यो। आमा छैन, यहाँ त पाउँदैन त्यस्तो खाले फ्रिजहरू त। जाउँ जाउँ।
छैन सोधेको।
यस्तो यो उयोहरू मात्रै छ हौ, यहाँ हेरिसकेँ मैले। फुलबारी सानो पोटरीमा नि फुलबारी कस्तो मजाको क्या।
राजाको मुजी खोलिदिएर लिएर।
हामी चाहिँ त्यो फ्रिज म्याग्नेट किन्नु जाँदैछौँ। अघि केटाहरू यहीँ छिरेको होइन, यो पबमा। टोपीहरू झुसुना हुने गरी खाएछ, लास्टमा आइरहेको थियो। यसरी हिँड्नु पहिला पहिला त त्यो अरू मान्छे यसरी हिँडेको त्यो त क्या लाग्छ क्या, अहिले त आफै हिँड्दाखेरि बालै लाग्दैन यार। फोन यस्तो गर्दै क्या युज टु भइसकेको छु क्या। यहाँको बजार देखाउँछ एकदम। यिनीहरूको यो चाहिँ क्या लिटल हाइक जस्तो गर्ने, हाइकिङ जस्तो पनि छ नि त यो ठाउँ होइन। यिनीहरूले टन्नै सामानहरू बेच्छ। यहाँको बजार चाहिँ यस्तो छ, चिट्क परेको। अब धेरै पर सामान देखाउँदिनँ म, यहीँदेखि देखाउँछु नि। परैसम्म यस्तै छ चिटिक्क।
हामी यहाँ बजार घुम्दैछु म, बजार घुम्दै आइदिउँ न।
आज यो बलले ओभर तल बल्यो कि यसको गाडी आफै कुदाउँछ, धोक्र्याएर धोक्र्याएर गु भएको छ।
यो मुजी मेरो भतिजो माथि केदार राई जस्तो छ, हाल्छस् हाल्छ।
आफ्नो गाडी आफै कुदाउँछ यसले आज।
त्यो उही पर पर त चिज।
उता जा, यहाँ नछु न मलाई, पुच पुच गनाउँछ यार। यसको सास डुङ डुङ घिन लाग्छ क्या, यसको सास डुङ डुङ रक्सी रक्सी गनाउँदै आउँछ यार। छेउछेउमा छेउछेउमा नआए चाहिँ रक्सी गनाउँदै के गरेको यार केटाहरू
टिकटक हो, टिकटक हो।
ब्लगर हो।
यार, थैट
होइन, यो मेरो होइन, यो दाइको हो। मैले त बोकिदिएको मात्रै हो, मलाई थाहा छैन।
लास्टै क्या।
यो मुजी केदार राई हो कि गाउँले दाइ खोइ, गाउँले दाइ,
अब हाम्रो चाहिँ भरे के गर्ने भन्ने सल्लाह हुँदैछ।
गाउँले दाइ यहाँभित्र छिरेछ क्या?
होइन, यहाँ बाहिर
म चाहिँ सोभिनियर चस्स त्यो फ्रिज म्याग्नेट र एउटा यसो उयो किने,
तपाईँ कतिजना बियर खान्छ, कतिजना बियर खान्छ,
त्यो जडियाको चाहिँ हालत यस्तो छ
जतिखेर पनि बियर खान्छ खान्छ।
दानेको
कतिवटा नाम छ दाइको? 5-6वटा भइसक्यो।
होइन, दाने र बल्ले त मिल्दो रहेछ नि त, त्यस्तो रफ सुनिँदैन नि त होइन। अब गेडे भन्दा चाहिँ अलिक तुच्छ पनि
अनि गेडे त्यही त
हेलो,
सुनिन्छ, अलिक छाडा पनि सुनिन्छ होइन। दाने आ
ए ल ल ल, ए
धान बाबु
दाने दाने बल्ले।
ए लु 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 जाउँ। ओइ ओइ,
जाउँ न, जाने जाने।
औँला फाक भएको छ दाइ बजार।
ए
म त बुढा
एउटा भाइले चाहिँ हिजो सामान हालेर गाडीको डिक्की बन्द गरेको, औँलासँग बन्द गरेर नङसँग उडाएर कान्छी औँलाको खतम।
प्रेम भएर तपाईँ खाएको जस्तो
एउटा चुरोट बटारिहाल्छु नि त ल।
ल बटर त मलाई पनि बटर त चट्ट चुरोट खाऊँ भने लास्टले अर्को ठाउँ कहीँ जाने हो कि के गर्ने हो गाइस?
दुई दुईवटा त बटाउँछु नि म।
गइदिउँ हो आज, भोलि त कहीँ गइँदैन नि त।
हँ कहाँ अरे,
पोर्ट इस्ट भन्ने ठाउँमा जाउँ न। पोर्ट इस्टमा त्यो भाइलाई थाहा
कति टाढो?
थाहा छैन मलाई त, म त गएको छुइनँ पहिला।
होइन हौ, अहिले भनिदिएँ नि त। पोर्ट इस्टको, अब पोर्ट इस्टको ए पार्किङको लोकेसन पत्ता लगाउँछ
ए त्यहाँ ए त्यो ठाउँमा ए
अब यहाँनिर खै केटाहरूले खै कहाँ जाउँ भन्दैछ,
अनि मलाई।
भोलि के भन्छ, भोलि त कहीँ गइँदैन होला नि कि भोलि न्युके बुस मैले त भनेको थिएँ नि
एक चुरोट खान्छ। भोलि कहीँ गइँदैन,
पर्दैन
तपाईँलाई।
अब भोलि लेजी मर्निङ हुन्छ, उठिन्छ 10-11 बजे, खाजासाजा खाने, नुहाइधुवाइ गर्ने, चुकुना हुने, अनि
होइन, भोलि त्यही बाटो देखिन न्युके।
पर्दैन।
चौतारी पऱ्यो।
म त भोलि घर पुग्ने मात्रै ठाउँ मतलब म चाहिँ पर्सि काम जानुको लागि चाहिँ फ्रेस हुनु।
यहाँ
क्यानमा दिए हुन्छ त अनि पार्टी, दुइटा क्यान बोकेर आधी आधी भएर।
होइन, अहिले हामी फेरि कता जाने हो र?
यो हो पोर्ट इस्टाको हो।
अँ जाने हो त भोलि।
अँ
कति हो त्यसको उयो?
ए म त सिधा क्याम्पिङ पो जाने हो कि के हो भने।
ओभर मन पर्यो क्याम्पिङ।
मान्छे क्याम्पिङको मुजी म त ओभर।
नर्मल तर
चट्ट फिसिङ त्यो फोल्डिङ कुर्सीमा बसेर बुच हान्ने भनेर सोच्दैछु क्या।
ए अँ, हामीलाई नजिकै हुँदो रहेछ पछि त्यहाँबाट उता घर फर्केको।
त्यही मैले पनि हेरेको। कोसिसको के हो नि?
यसले भने अब यहाँ हल्का विश्राम अनि अब यहाँ छलफल गरेर तरकारी परेर हामी।
कोसिसको
यो गेँडेले साह्रो रिस उठाउन थाल्यो यार माछा। हामी चाहिँ यहाँ फेरि
एक घन्टा।
अर्को गाविसमा आएको छौँ। हामी चाहिँ अघिको गाविस चाहिँ पर पर देखेको त्यो त्यहाँ थियौँ अघि चाहिँ के अरे तिनवटा जेलबाट चाहिँ हामी अहिले।
सफा देखिरहेको तुलसी दाइको नजिक भन्दा माथिबाट हेरिदिउँ होला हौ।
ओ यो ठाउँको नाम के हो?
के यहाँ ल्याएछ त
यहाँनिर मुसेले के अरे के अरे बुच किनेर खायो भने फ्रीमा दिन्छ माछा भनेर ल्याएको छ जोत्दै जोत्दै।
पानी चाहिँ तर लास्ट दामी है यहाँ पुरै ब्लू छ।
एकजना चाहिँ अघि बुच खाएर इलित्त भएको छ। उता तल मान्छेहरू पौडी पनि खेल्छ क्या यार,
खेल्छ होला नि यहाँ,
तर त्यो प्राइभेट प्रपर्टी होला यार त्यहाँनिर। हेर त भाइ, ऊ त्यो घर हेर न, त्यहाँ घरदेखि त्यहाँ छ नि त त्यो ऊ मान्छे छ त तल ढुङ्गामा
होइन होला? प्राइभेट होइन होला, यहाँबाट आउँछ नि त, यताबाट पनि छ नि त बाटो।
हो।
होइन ओइ ओइ उहाँ राम्रो छ क्या ठाउँ, त्यही भएर भनेको क्या आइकन।
दामीकै रहेछ रहेछ। अब हामी
तपाईँको भ्लग हो? कन्टिन्यू भ्लग।
कन्टिन्यू हुन्छ नि त। अब हामी जाँदैछौँ गाउँतिर।
गाइसहरू आज
मान्छेहरू हिँड्ने कुकुर डुलाउनेहरू हुँदो रहेछ टन्न।
रमाइलो गरेर।
हामी चाहिँ यहाँनिर के अरे माछा फ्रीमा खानु पाउने गाउँ खोज्दै जाँदै गरेको, भेटिएन भने चाहिँ यो मुसाको आज व्यवस्था हुन्छ। त आइसकेको मुस यहाँ पहिला
मैले त अघि युट्युबमा हेरेको पनि यो ठाउँमा यस्तो रहेछ भनेर त्यो गर्दा
सुन्यो भाइ, युट्युबमा हेरेर पऱ्यो अनि ल्याएको अरे हामीलाई।
ए त्यो हो, पहिला आएको
फ्रीमा माछा पाउँछ पुरै पहिला आएर खाएको जस्तै गरेर भन त। यो त काम नलाग्ने रहेछ यार, यो माछालाई जोतेर ल्याएछ यार। गाविस गाडी हेर न परदेखि आएको, मजाको रहेछ यार यो गाविस। यहाँनिर यस्तो बिच रोडको बाटोको बिचमा फोटो खिच्दा कस्तो मजाको आउँछ होला यार, घरै घर छ नि त होइन।
बसेर त्यो पनि यसरी बसेर क्या।
केटाहरूलाई जोत्दै जोत्दै निकै तल ल्याइसकेको छ। त्यहाँ यहाँ मजाको सानो गाउँ रहेछ होइन, ठिक्क परेको खोलाको छेउमा मजाको रहेछ।
माछाको लागि होइन, मुजी करेन्ट उयो गर्नु क्या मुजी।
माछा के मार्नलाई मजाको रहेछ यो ठाउँ चाहिँ।
त्यो उयो क्या के भन्छ करेन्ट उयो के भन्छ मुजी फोर्स होइन
यहाँनिर मलाई नै कस्तो गाउँ क्या मजाको लाग्यो है।
होइन हो, यो माछाको लागि हो,
त्यसलाई कोठाइ ए बाबा मुजी उताबाट हेर्नु समुद्र सिधै छ नि त, भुइँ भुइँ आउने भएकोले गर्दा त्यसलाई त्यो करेन्टलाई ठुलो गर्नलाई कन्ट्रोल गर्नलाई क्या यो बनाएको होला
गाउँ क्या घरहरू यहाँको कस्तो सानो सानो लाग्यो होइन यहाँको घरहरू क्या।
सिपको लागि स्टेसन राखेको होला नि, के गर्को लागि।
भनेको जे भयो भने त्यो सिप पनि त अडियो नि त।
केटाहरू चाहिँ अझ बुच खानु मात्रै खोज्दैछ।
उयो प्रकाश सेटिङ मिलाइन्छ अहिले।
आयो
फोटो खिच्दैछु हौ झाँक्रा।
अनि के मुजी त कुनै कस्तो गर्छस् मुजी होइन, फोटो खिच्दैछु अरे क्या।
Okay, welcome to my vlog होइन, भन्नु न तपाईँ टुक्रै vlog.
Hi guys,
भन्नु पर्दैन।
A welcome to the Tukkai vlog.
hello.
We are here representing Damak 13 होइन।
अन्धा जस्तो मुजी यहाँ गर्दै आउँछ यार, अन्धै जस्तो गर्छ मुजी।
के बोल्यो यस्तो गरेर मैले गरेर खानु खोज्छस् त मुजी।
हल्का मुजी डिसेन्ट भएर गर्न नि मुजी, अन्धा जस्तो क्या ऊ हेर न,
फेरि दियो भने फेरि राम्रो दियो, राम्रो राम्रो मजाको
गर्न मुजी, राम्रो गर्न मुजी।
राम्रो ल मजा
क्यामेरै नदेखेको कस्तो मुजी पुरा त्यो हुन्छ नि।
हाई, मलाई टिभीमा आउँछ देखिरहेछ। हेलो, म त्यहाँ देख्छु नि होइन।
मासला
तातो खबर क्या।
मान्छेहरू छ।
यस्तो साथी पनि भाग्नु पर्ने फेरि सँगै पढेको।
ओइ हो
यो पनि मैले मुसे पनि अलिक जेन्टलै होला भनेको त यो पनि मुजी छप्री भइसकेको छ मादरचोद
माछा हाउडे माछा पहिला
छप्री मुजी।
कस्तो छप्री म्याकरी
फेरि मैले बिटी दिइहाल नमुना नमुना पिस क्या, स्याम्पल पिस। केटाहरू चाहिँ यस्तो छ मुजी गति छाडाहरू।
यो मुजीले त हाँस्छु मैले टिकटकमा हाँस्छु गज्याडा नि त।
ओ मुस मुच्छेस बाटो बाटोमा
ओइ टिकटकमा हिट भएपछि पो हाँस्छु त।
होला यो काउन्सिलमा पठाइन्छ यो भिडियो, मैले फाइन तिराउँछ तँलाई। हाम्रो गाविस आइपुग्यो है गाविस। हाम्रो तम्बु जाने बाटो चाहिँ यस्तो छ। मैले चाहिँ एयरपोर्ट ए यहाँ ठिक्क स्टपमा आइपुगेछ।
Turn left then slight right.
Nice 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 nice. अलि अगाडि आइज न पार्टी, अगाडि अगाडि आइज आइज। होइन क्या।
ओ खोर्सानी काट्दैन अलिक।
So guys, we back to base. हाम्रो तम्बुमा टेन्टमा Everybody is tired. कोही पकाउँदैछ स्टिल, हामी चाहिँ यहाँ चिल गर्दै बसिरहेको, अनि कोही चाहिँ फोनमा व्यस्त छन्। Anyways, if you still watching, thank you very much. हाम्रो आज भोलि फर्किने दिन। We plan few things, एक दुईवटा कुराहरू गर्ने भनेर प्लान गरेको छ, which is gonna be on another vlog. So thanks for watching. Stay tuned. Keep watching. Thank you very much. Cheers. Adios. Ciao. Namaste. Bye bye.